दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल मङ्सिर महिनाको 12 गते मङ्गलबार, सूर्य दक्षिणायन कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि हो। प्रतिपदा तिथि 13:54 सम्म रहने उपरान्त द्वितीया तिथि रहने। चन्द्र राशि वृष रहेको छ। इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 28 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144। आज सूर्योदय बिहान 6:36 र सूर्यास्त साँझ 5:06। सर्वप्रथम अहिले समयका प्रमुख समाचार। तनहुँ, चितवन र नवलपुरको सङ्गमस्थल देवघाट धामको धार्मिक महत्व उजागर तथा वैदिक सनातन धर्म संस्कृतिको प्रचार प्रसार गर्ने उद्देश्यले सन्त महात्माको अगुवाईमा गण्डकी परिक्रमा महोत्सव हुँदै बिहान 7 बजे देवघाट धामको बेनी सङ्गमबाट सुरु भएको परिक्रमा अन्तर्गत तनहुँ र नवलपुरका थुप्रै स्थानहरूको परिक्रमा हुने। परिक्रमा अन्तर्गत थुप्रै मन्दिर देवालयहरू र हनुमान मन्दिरहरूको पनि परिक्रमा गरिँदै। कार्तिक पूर्णिमामा स्नान गर्नेहरूको घुइँचो। पूर्णिमाको अवसर पारेर रौतहटका कटहरिया, मौलापुर, देवाही, गोनाही नगर क्षेत्र अन्तर्गत लाल बकैया नदीको विभिन्न घाट र गढीमाई, राजदेवी नगर क्षेत्र अन्तर्गत बागमती नदीको विभिन्न घाटमा बिहानैदेखि स्नान गर्ने भक्तजनको घुइँचो रहेको। बिहान सूर्योदय नहुँदै लाल बकैया, बागमती लगायत विभिन्न नदीमा भक्तजनहरू पुगेका। धामी झाँक्रीहरूले भूत र घरको कुलदेवता खेल्दै कार्तिक शुक्ल पूर्णिमाको दिन स्नान गर्ने सदियौंको परम्परा रहेकाले यो मेलालाई धामी झाँक्रीको मेला पनि भनिने। धर्मशास्त्र अनुसार कार्तिक पूर्णिमाको दिनमा गङ्गा स्नान गर्नुको विशेष महत्व रहेको। कार्तिक पूर्णिमा स्नान गर्नाले मानव जुनीबाट मुक्ति पाउने जनविश्वास। प्रहलादको उद्धार गर्न विष्णुले नरसिंहको अवतार लिई हिरण्यकश्यपको वध गरेसँगै पाटनको मंगल बजारको कार्तिक डबलीमा प्रदर्शन गरिने कार्तिक नाचको सबैभन्दा महत्त्वपूर्ण अंश नरसिंह अवतार सकियो। यो नाच मल्लकालीन राजा सिद्धिनरसिंह मल्लले 383 वर्षअघि सुरु गर्नु भएको मानिने। देश र जनताको कल्याणका लागि राजा मल्लले गुरुद्वय हरिवंश उपाध्याय तथा विश्वनाथ उपाध्यायको सल्लाहमा कार्तिक नाच चलाएको जनविश्वास। 27 दिनसम्म चल्ने यो कार्तिक नाच अहिले 10 दिनमा सीमित भएको। हरेक वर्ष कार्तिक कृष्ण प्रतिपदादेखि कार्तिक शुक्ल पूर्णिमासम्म देखाइने यो नाच केही वर्षदेखि कार्तिक शुक्ल षष्ठीदेखि त्रयोदशीसम्म छुट्याइएर देखाइँदै आइएको। नेपाली लोक संस्कृतिसँग जोडिएको छ मादल। मादलको महत्व गीत सङ्गीत पारखीका लागि मादल निकै प्रियकर रहेको। मादल बिना हरेक लोकगीत सङ्गीत अपुरो। नेपाली समाजको सबै सांस्कृतिक कार्यक्रममा यसको प्रयोग हुने। पछिल्लो समय मादलको प्रयोग घट्दै गएकोमा सङ्गीतका पारखी मात्र होइन, मादल बनाउने व्यवसायीहरू पनि चिन्तामा। आजभोलि मादल बिक्री नहुँदा बाङलुङका मादल व्यवसायीहरू चिन्तित बन्दै र नेपालको सांस्कृतिक बाजा मध्येको मादल विशेष गरी तिहार र विभिन्न चाडपर्वको बेला बजाएर रमाइलो गर्ने नेपाली जनको पहिचान नै बनेको। हरेक चाडबाडका बेला आफ्नो रीतिरिवाज अनुसारका गीत गाउने, बजाउने र रमाइलो गर्ने प्रचलन युवा पुस्ता पलायन र बुढापाकाले प्रयोग गर्न नसक्ने हुँदा मादलको प्रयोग घट्नुका साथै मौलिक संस्कृति पनि लोप हुने अवस्थामा पुग्दै। र कामका लागि भारत गएका नेपाली मजदुरलाई बैंक मार्फत रकम पठाउने बारे सीमा क्षेत्रमा सचेतना गराइयो। पश्चिमी नाकाहरूमा सहायता केन्द्र नै स्थापना गरेर सचेतना गराइएको। भैरवा, रूपडिया, गौरी फन्टा, गड्डाचौकी नाकामा सहायता केन्द्र राखेर भारत जाने मजदुरलाई घरमा सुरक्षित रकम पठाउने बारे जानकारी गराइएको। विभिन्न समयमा रोजगारीका लागि भारत जाने ग्रामीण क्षेत्रका नेपालीहरूलाई बैंक मार्फत पैसा पठाउने बारे जानकारी नहुँदा बेला बेलामा समस्या पर्ने गर्दै आएका। आधिकारिक बैंकिङ प्रणालीको प्रयोग गरी पैसा पठाउँदा रकम सुरक्षितका साथ सम्बन्धित पक्षसँग पुग्छ नै सरकारलाई समेत उचित रेमिट्यान्स प्राप्त गर्न सहज हुने। अब समाचार विस्तारमा। तनहुँ, चितवन र नवलपुरको सङ्गमस्थल देवघाट धामको धार्मिक महत्व उजागर तथा वैदिक सनातन धर्म संस्कृतिको प्रचार प्रसार गर्ने उद्देश्यले सन्त महात्माको अगुवाईमा गण्डकी परिक्रमा मङ्सिर 9 गतेदेखि महोत्सव सुरु भएको हो।
वैकुण्ठ चतुर्दशीको अवसर पारेर गण्डकी परिक्रमा महोत्सव आयोजना गरिएको महेश संस्कृत गुरुकुलका प्राचार्य फणिन्द्र प्रसाद पौडेलले जानकारी दिनुभएको छ। बिहान 7 बजे देवघाट धामको बेणी सङ्गमबाट सुरु भएको परिक्रमा अन्तर्गत तनहुँतर्फ पशुपतिनाथ मन्दिर, गङ्गा मन्दिर, अघोर आश्रम, गलेश्वर आश्रम, सिद्धेश्वर मन्दिर, दुर्गा पञ्चायन मन्दिर, चक्रवर्ती आश्रम, महेश सन्यास आश्रम, अभय सन्यास आश्रम, रामेश्वर मन्दिर, हरिहर सन्यास आश्रम, राम मन्दिर, लक्ष्मीनारायण मन्दिर, गणेश मन्दिर, केदारेश्वर मन्दिर र बद्रीनाथ मन्दिरको परिक्रमा गरिनेछ। चितवनतर्फ देवघाट बस पार्कको शङ्कलेश्वर हनुमान मन्दिर, छेदेन थरवालिङ गुम्बा, विश्वशान्ति यज्ञशाला मन्दिर, राम मन्दिर, राधाकृष्ण मन्दिर, लक्ष्मीनारायण मन्दिर, सीताराम संस्कृत माध्यमिक विद्यालय, कन्या गुरुकुल, धर्म दर्शन आश्रम, योगी नरहरिनाथ गौशाला, बागेश्वरी मन्दिर, आप पटारी, दियालो बङ्गला चोक, गणेशस्थान, बौद्ध गुम्बा बसेनी, गौडेश्वर शिव मन्दिर, पोखरा बस पार्क, राजयोग सेवा केन्द्र नारायणगढ, हरिहर मन्दिर नारायणगढ, श्रीराम मन्दिर पुलचोकको परिक्रमा गरिनेछ। नवलपुरतर्फ गैंडाकोट पुलचोकको गोपेश्वर महादेव मन्दिर, मौला कालिका भगवती मन्दिर, वेद विद्याश्रम, सुखदेव भागवतश्रम, श्री निम्बाकाचार्य दर्शन केन्द्र, श्री लक्ष्मी नरसिंह दिव्य धाम मन्दिर, बेस क्याम्प केलाडी क्षेत्र र हर्दी हुँदै पुनः तनहुँको देवपुरको साँढेबगर बौद्ध गुम्बा, भुवराह मन्दिर हुँदै मणिमुकुन्देश्वर चक्रवर्ती आश्रममा समापन हुने कार्यक्रम रहेको छ। कार्तिक पूर्णिमाको अवसरमा सोमबार लाल बकैया र बागमती नदीमा बिहानैदेखि स्नान गर्नेहरूको घुइँचो लागेको थियो। पूर्णिमाको अवसर पारेर रौतहटका कटहरिया, मौलापुर, देवाही, गोनाही नगर क्षेत्र अन्तर्गत लाल बकैया नदीको विभिन्न घाट र गढीमाई, राजदेवी नगर क्षेत्र अन्तर्गत बागमती नदीको विभिन्न घाटमा बिहानैदेखि स्नान गर्ने भक्तजनको घुइँचो लागेको हो। बिहान सूर्योदय नहुँदै लाल बकैया, बागमती लगायत विभिन्न नदीमा भक्तजनहरू पुगेका थिए। यस्तै धनुषाको कमला नदीमा पूर्णिमा स्नान गर्न र भूत मेलामा सहभागी हुन सयौं भक्तजनहरू पुगेका थिए। आइतबार साँझ घरबाट धामी झाँक्रीसहित हिँडेका विभिन्न गाउँवासी सिराहा र धनुषाको सिमानामा पर्ने कमलाको सारस्वर, चिकना, बनिनिया, बसीपट्टि, बरेरबा, फुलबारिया, उत्तर बाहिनी, इनरुवा लगायत घाट पुगेका हुन्। धामी झाँक्रीहरूले भूत र घरको कुलदेवता खेल्दै कार्तिक शुक्ल पूर्णिमाको दिन स्नान गर्ने सदियौंको परम्परा रहेकाले यो मेलालाई धामी झाँक्रीको मेला पनि भनिन्छ। यस दिनदेखि नयाँ नयाँ धामी झाँक्री बन्ने तथा तन्त्र मन्त्रमा सिद्ध पाउने जनविश्वास रहेको छ। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनहरूले कमला नदीको शुद्ध पानी आ-आफ्नो घर लैजाने गर्दछन्। उक्त पानीलाई जमिनमा छर्केर पूजाका लागि शुद्ध पार्न प्रयोगमा ल्याइने धामी झाँक्रीहरू बताउँदछन्। कार्तिक महिनाको पूर्णिमालाई कार्तिक पूर्णिमा, त्रिपुरोत्सव पूर्णिमा र कार्तिक स्नान पनि भनिन्छ। धर्मशास्त्र अनुसार कार्तिक पूर्णिमाको दिनमा गङ्गा स्नान गर्नुको विशेष महत्त्व रहेको छ। कार्तिक पूर्णिमामा स्नान गर्नाले मानव जोनीबाट मुक्त पाउने जनविश्वास पनि रहेको छ। प्रहलादको उद्धार गर्न विष्णुले नरसिंहको अवतारले हिरण्यकश्यपको वध गरेसँगै पाटनको मंगल बजारको कार्तिक डबलीमा प्रदर्शनका लागि गरिने कार्तिक नाचको सबैभन्दा महत्त्वपूर्ण अंश नरसिंह अवतार सकिएको छ। शनिबार बेलुका कार्तिक नाचको आठौं दिनमा उक्त नाच प्रस्तुत गरिएको थियो। यो नाच मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले 383 वर्षअघि सुरु गर्नुभएको मानिन्छ। देश र जनताको कल्याणका लागि राजा मल्लले गुरुद्वय हरिवंश उपाध्याय तथा विश्वनाथ उपाध्यायको सल्लाहमा कार्तिक नाच चलाएको जनविश्वास छ। 27 दिनसम्म यो कार्तिक नाच चल्ने अहिले 10 दिनमा सीमित भएको छ। विभिन्न समयमा यो घटबढ भए पनि बन्द भएको इतिहास भने छैन। कोरोनाको संक्रमणकाल समेत 2 दिन भए पनि देखाइएको यो नाच यो वर्ष 2 गते सुरु भएको थियो भने सोमबार दधिलीला प्रदर्शन पश्चात समापन भएको हो। कार्तिक नाच कार्तिक महिनाभरि सञ्चालन गरिने पाटनको प्रसिद्ध नाच हो। हरेक वर्ष कार्तिक कृष्ण प्रतिपदादेखि कार्तिक शुक्ल पूर्णिमासम्म देखाइने यो नाच केही वर्षदेखि कार्तिक शुक्ल षष्ठीदेखि त्रयोदशीसम्म छुट्याएर देखाइँदै आइएको छ। मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले हरेक वर्ष कार्तिक महिनामा नरसिंह नाचका रूपमा पाटन दरबारको पश्चिममा रहेको डबलीमा देखाउने गरेकाले यसलाई कार्तिक नाच भनिन्छ। विष्णु पुराणको नरसिंह अवतारको कथामा आधारित यो नाचमा साताभर पोङ्गा, खिता र झ्याली बजाउँदै विष्णुका विभिन्न अवतारहरू प्रस्तुत गरिन्छ। उक्त डबलीलाई कार्तिक डबली पनि भनिन्छ। विक्रम सम्वत 1697मा राजा सिद्धिनरसिंह मल्लले आफ्नो गुरु तथा ज्योतिषहरूको सल्लाह अनुसार देश तथा जनताको कल्याणका लागि कार्तिक महिना पारेर सो नाच चलाएका थिए। सुरुमा सो नाच कृष्ण लीलामा आधारित थियो। त्यतिबेला श्री बराह र श्री नरसिंह नाचका साथमा अन्य नाचहरू समावेश गरी प्रत्येक वर्ष कार्तिक महिना कार्तिक डबलीमा 8 दिनसम्म सञ्चालन गर्ने गरिन्थ्यो। उनीपछि उनकै छोरा श्रीनिवास मल्लको पालामा विक्रम सम्वत 1730मा 7 दिन र अरू थपेर नैतिक सन्देश दिने खालका लोक नाटकहरू समेत देखाई 15 दिनसम्म सो नाच चलाएका थिए। त्यसपछि उनका छोरा योगनरेन्द्र मल्लले उषाहरण तथा माधव नर लगायतका शास्त्रीय नाचसहित 15 दिन थपी एक महिनासम्म यो नाच सञ्चालन गराएका थिए। संस्कृतिको दृष्टिकोणबाट पनि यो नाच महत्त्वपूर्ण मानिन्छ। यो नाचले ऐतिहासिक मल्लकालको संस्कृति झल्काएको छ। यो नाच मल्लकालमा सुरु गरिएकाले यसले त्यस बेलाको समयलाई प्रतिनिधित्व गरेको छ। 369 वर्ष पुरानो इतिहासलाई यस नाच मार्फत स्मरण गर्न खोजिएको छ। यस नाचले त्यति बेलाका राजाहरू सिद्धिनरसिंह मल्ल, श्रीनिवास मल्ल तथा योगनरेन्द्र मल्ल गरी 3 मल्ल राजाको शासनकाललाई पनि सम्झना गरिएको छ। यसले इतिहासमा के भएको थियो त भन्ने कुरालाई प्रस्तुत गरेको छ। त्यो समयका मानिसहरूको रहनसहन, व्यवहार तथा सांस्कृतिक गतिविधिलाई सो 8 दिने नाचले प्रस्तुत गरेको छ। नेपाली लोक संस्कृतिसँग जोडिएको छ मादलको महत्त्व। गीत सङ्गीत पारखीका लागि मादल निकै प्रियकर हुन्छ। मादल बिना हरेक लोकगीत सङ्गीत अपुरो हुन्छन्। नेपाली समाजको सबै सांस्कृतिक कार्यहरूमा यसको प्रयोग हुन्छ। तिहार पर्व होस् या अन्य मेला महोत्सव, गाउँ सहर जताततै मादल घन्किन्छन्। जब मादलको ताल बज्छ तब हरेक मानिसको मनमा उमङ्ग भरिन्छ। पछिल्लो समय मादलको प्रयोग घट्दै गएकोमा सङ्गीतका पारखी मात्र होइन, मादल बनाउने व्यवसायीहरू पनि चिन्तामा परेका छन्। चाडपर्वको बेलामा गाउँ सहर जताततै मादलको धुन सुनिन्थ्यो। विशेष गरी नेपाली पर्व देउसी भैलो खेल्नेले बजाएको मादलको धुन पर परसम्म सुन्ने गर्दथे, तर आजभोलि मादल कम बज्ने गरेका छन्। तिहारमा देउसी भैलो खेल्ने टोलीहरूले एक महिना अगाडि नै मादल किनिसकेका हुन्थे। देउसी भैलो खेल्ने सांस्कृतिक टोलीहरूले जोर मादल किन्ने गर्दथे। आजभोलि मादल बिक्री नहुँदा बागलुङका मादल व्यवसायीहरू चिन्तित बनेका छन्। एक रिपोर्ट।
नेपाली लोक संस्कृतिसँग जोडिएको छ मादलको महत्व। गीत संगीत पारखीका लागि मादल निकै प्रियकर हुन्छ। मादल बिना हरेक लोकगीत संगीत अपुरो हुन्छ। नेपाली समाजको सबै सांस्कृतिक कार्यहरूमा यसको प्रयोग हुन्छ। तिहार पर्व होस् या अन्य मेला महोत्सव, गाउँ सहर जताततै मादल खन्किन्छन्। जब मादलको ताल बज्छ तब हरेक मानिसको मनमा उमङ्ग भरिन्छ। पछिल्लो समय मादलको प्रयोग घट्दै गएकोमा संगीतका पारखी मात्र होइन, मादल बनाउने व्यवसायहरू पनि चिन्तामा रहेका छन्। चाडपर्वको बेलामा गाउँ सहर जताततै मादलको धुन सुनिन्थ्यो। विशेष गरी नेपाली पर्व देउसी भैलो खेल्नेले बजाएको मादलको धुन पर परसम्म सुनिने गर्दथ्यो। तर आजभोलि मादल कम बज्ने गरेका छन्। तिहारमा देउसी भैलो खेल्ने टोलीहरूले एक महिना अगाडि नै मादल किनिसकेका हुन्थे। देउसी भैलो खेल्ने सांस्कृतिक टोलीहरूले जोर मादल किन्ने गर्दथे। आजभोलि मादल बिक्री नहुँदा बागलुङका मादल व्यवसायीहरू चिन्तित बनेका छन्। नेपालको सांस्कृतिक बाजा मध्येको मादल विशेष गरी तिहार र विभिन्न चाडपर्वको बेला बजाएर रमाइलो गर्ने नेपाली जनको पहिचान नै हो। विगतका वर्षहरूमा यो याममा सयौं मादल बेच्ने व्यवसाय यति बेला खान तापेर ग्राहक कुरेर बसिरहेका छन्। नाच्दै गाउँदै सांस्कृतिक कार्यक्रम गर्ने समूहले मादल किन्ने गरे पनि पश्चिमा संस्कृति र आधुनिक बाजा गाजामा रमाउने जमात बढ्दै गएपछि मादल व्यवसाय सङ्कटमा पर्न थालेको हो। पछिल्लो समय देउसी भैलो होस् या कुनै कार्यक्रम, नयाँ युवा पुस्ताहरू मोबाइल, डेक र ठूला ठूला स्पिकरमै रमाउँछन्। उहिलेका मादलको तालमा नाचिने नाचहरू पनि लोप भइसकेका छन्। आधुनिक पप र रिमिक्सका नाममा युवा पुस्तामाझ मादलप्रतिको आकर्षण कम हुँदै गएको छ। एक दशक अगाडिको समयमा चाडपर्वको बेलामा एउटै पसलबाट 500को हाराहारीमा मादल बिक्री हुने गर्थे, तर यस वर्षको तिहारमा 10वटासम्म पनि बिक्री नभएको यहाँका व्यवसायीहरूको गुनासो छ। बागलुङका विभिन्न ठाउँहरूमा वर्षौंदेखि मादल व्यवसाय गर्ने व्यापारीहरू हिजो आज निकै चिन्तित बनेका छन्। आधुनिक बाजागाजामा रमाउने जमात बढ्दै गएपछि मादलको व्यापार घट्नुको साथै परम्परागत बाजा लोप हुन थालेको व्यवसायी बताउँदै आएका छन्।
विदेशी कला संस्कृति र बाजाहरूलाई प्रोत्साहन गर्ने तर नेपाली मौलिक संस्कृति र बाजाहरूको उचित संरक्षण नहुँदा संस्कृति नै लोप हुँदै जान थालेको छ। बागलुङमा विभिन्न जात जातिका आफ्नै कला संस्कृति रहेका छन्। हरेक चाडबाडका बेला उनीहरूले आफ्नो रीतिरिवाज अनुसारका गीत गाउने, बजाउने र रमाइलो गर्ने प्रचलन छ। युवा पुस्ता पलायन र बुढापाकाले प्रयोग गर्न नसक्ने हुँदा मादलको प्रयोग घट्नुको साथै मौलिक संस्कृति पनि लोप हुने अवस्थामा पुगेका छन्। मादल व्यवसायको संरक्षण गर्न सरकारले गाउँ गाउँ विद्यालय तहमा नेपाली मौलिक बाजाको विषयमा पाठ्यक्रम समावेश गर्नुपर्ने हुन्छ। यहाँ उत्पादन गरेको मादल बागलुङ जिल्लाका विभिन्न स्थानसँग गुल्मी, पाल्पा, अर्घखाँची, रुकुम, रोल्पा, पर्वत, म्याग्दी र बुटोलसम्म पुग्ने गरेको बताउँदै अचेल कतैबाट पनि माग नआउने भएको व्यवसायीहरू बताउँछन्। कला संस्कृति लोप हुनबाट जोगाउनका लागि अहिलेदेखि नै नयाँ पुस्तालाई आकर्षण गर्ने खालका कामको थालनी गर्नु उचित हुन्छ।
कामका लागि भारत गएका नेपाली मजदुरलाई बैंक मार्फत रकम पठाउने बारे सीमा क्षेत्रमा सचेतना गराइएको छ। पश्चिमी नाकाहरूमा सहायता केन्द्र नै स्थापना गरेर सचेतना गराइएको हो। कञ्चनपुरको गड्डा चौकीसहित देशभरका विभिन्न 4 नाकाबाट सेवा प्रवाहित गरिएको हो। कामका लागि भारत जाने नेपाली मजदुरले भारतमा कमाएको रकम सुरक्षित नेपाल पठाउने विषयमा सचेतना गराइएको छ। भैरवा, रुपडिया, गौरीफान्टा, गड्डा चौकी नाकामा सहायता केन्द्र राखेर भारत जाने मजदुरलाई घरमा सुरक्षित रकम पठाउने बारे जानकारी गराइरहेको हो।
नेपाल र भारतको बोर्डरमा चाहिँ जति पनि नेपाल फर्किनु भएको छ हाम्रो नेपालीहरू अहिले दसैँ तिहारको पर्वको लागि अब फर्केर इन्डिया जाने बेला आयो काम गर्नलाई, पैसा कमाउनलाई। हो, इन्डिया गएर पैसा कमाइसकेपछि त्यो पैसा चाहिँ नि यहाँ आफ्नो घर परिवारलाई नेपालमा ढुक्कसँगले सुरक्षित र अनि रिलायबल तरिकाले पैसा पठाउने माध्यमहरू हामी आइसकेका छौँ इन्डियामा। एकदमै हजुरहरू धेरैजनाले थाहा छ, देख्नुभएको छ। यहाँ चाहिँ नि आइएमईको काउन्टरहरूबाट पैसा पे आउट हुन्छ। कहिले पनि यहाँ भारतबाट पैसा अर्कासँग पठाउने त्यो हुन्डी हवाला यस्तो दायाँ बायाँ नगर्ने, आफूसँग बोकेर आउनु पनि पर्दैन। हामीहरू जस्तो सरकारी मान्यता प्राप्त हामी ब्याङ्कहरू त्यहाँ बसिराखेका छौँ, आइएमई जस्तो कम्पनीहरू, त हाम्रो माध्यम युज गरेर एकदम नोमिनल सर्भिस चार्जमा हामीहरूले तपाईँलाई यो सेवा दिएका छौँ। आज हामी यहाँ गड्डा चौकीमा, हामी यहाँ गौरीफन्टामा धनगढी बोर्डरमा, उता रोपेडिया नेपालगञ्ज बोर्डरमा र उता भैरवामा हामीले 4 ठाउँमा यो क्याम्पिङ गरिरहेका छौँ आगामी 4-5 दिनको लागि। हामी त्यहाँबाट चाहिँ हजुरहरूलाई यही हाम्रो विभिन्न सहरमा भएका हाम्रा प्रतिनिधिहरूको नम्बरहरू पनि बाँड्दैछौँ, प्लस हाम्रो ब्याङ्कको प्रतिनिधिहरूको र यही जानकारीहरू हजुरहरूलाई हामी दिनको लागि हामी यहाँ बसिराखेका छौँ। कृपया नेपालबाट भारत काम गरेर पैसा कमाउन जानुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नो पैसा नेपाल आफ्नो घर परिवारलाई पठाउने बेलामा सुरक्षित र अनि कानुनी तरिकाले पठाइदिनु होला। आइएमई जस्ता हामी कम्पनीहरू छौँ इन्डियामा नेपाल पैसा पठाउनुको लागि, तिनीहरूको प्रयोग गर्नुहोला। तपाईँको नजिक नजिकै आइएमई का एजेन्टहरू छन्, कहाँ छ के छ थाहा पाउनुको लागि आइएमईको हाम्रो यहाँ नम्बरहरू पनि छ, यो नम्बरहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र प्लिज लिगल च्यानलबाट पठाउनु होला, सरकारलाई पनि थाहा हुन्छ कहाँ आयो, कति आयो, कसरी आयो। तपाईँलाई आफ्नो लागि पनि सुरक्षित र ढुक्क तरिकाले हुन्छ।
विभिन्न समयमा रोजगारीका लागि भारत जाने ग्रामीण क्षेत्रका नेपालीहरूलाई बैंक मार्फत पैसा पठाउने बारे जानकारी नहुँदा बेला बेलामा समस्या पर्ने गरेको छ। पछिल्लो समय सीमा क्षेत्रमा भारतीय 500 र 2000 का नोटहरू ल्याउन कडाई गरिएको छ। श्रम गरेर ल्याएको पैसा भारतीय सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिने गरेपछि उनीहरू झनै समस्यामा परेका हुन्। आफूहरूले भारतमा कमाएको रकम सुरक्षित पठाउने बारे गड्डा चौकीको नाकामा भारत जाने नेपालीहरूलाई परामर्श दिने उद्देश्यले सहायता केन्द्र स्थापना गरिएको हो।
बोर्डर क्याम्प हामीले भैरवा सुनौली बोर्डरदेखि लिएर हामी यो गैँडा चौकीसम्म हामीले सबै नाकामा हामी यसै गरी क्याम्प लगाउनको लागि हामी इन्डियाबाट नेपाल आइएमईबाट इन्डिया आइएमईबाट हामी आज बोर्डरमा छौँ सबै। हाम्रो के उद्देश्य हो भने जो यहाँ हामी नेपालीहरू गाउँ बस्तीबाट आउँछन्, एकदम दुर्गम बस्तीहरूबाट गाउँबाट आउँछन्, उनीहरू सिधा सादा छन्। अब घरमा विभिन्न समस्या छ, इन्डियामा नोकरी गर्नु उनीहरूको बाध्य र विवशै हो, आवश्यकता हो। त्यस कारणले उनीहरू गइसकेपछि जब उनीहरूले नोकरी गरिसकेपछि जो पैसा पठाउनु पर्ने हुन्छ, पैसा पठाउँदाखेरि उनीहरूलाई गाह्रो अप्ठ्यारो पर्छ, गाह्रो अप्ठ्यारो पर्छ र उनीहरूले हामी आइएमईको पुचबाट उनीहरू कति मान्छे टाढा छन्, त्यस कारणले गर्दा उनीहरूलाई गाह्रो भयो र आइएमईको पुच उनीहरूबाट टाढा भएको कारणले गर्दा यो बोर्डरमा आएर उहाँहरूलाई हामीले यो जो पोस्टरहरू दिउँ, हामीले आफ्नो कार्डहरू दिउँ, उनीहरूको नम्बर लेख्यौँ भने हामीले पनि कल गर्छौँ उहाँहरूलाई र उहाँहरूले पनि हामीलाई कल गर्नुहुन्छ।
त्यसो भएपछि हाम्रो के हो भने कम्युनिकेसन भइरहेको छ र उहाँहरूको जो समस्या हामीले स्वतः स्फूर्त साथ हामीले उहाँहरूलाई गाइड गर्छौँ र उहाँहरूले पैसा आरामसँगले पठाउन सक्नुहुन्छ। र हामीले त्यस्ता अर्को अर्को सामाजिक चेतनाहरू पनि हामीले बिचबिचमा फैलाइराख्छौँ। उहाँहरूले काम गर्दाखेरि काम गर्दा उहाँहरूलाई कुनै होटल या कोठी या विभिन्न ठाउँमा काम नगरेर पैसा पनि दिँदैनन्। पैसा नदिएका बेला अब हामीलाई पनि खबर भयो भने हामीले त्यसमा गएर हामीले पैसा दिलाइदिने काम, आइएमबाट पठाइदिने काम पनि हामीले गरिराखेका छौँ। एक प्रकारको सामाजिक काम हामी आइएमईको एउटा पेसागत भए पनि हामीले एउटा सोसल वर्क पनि हामी त्यहाँबाट गरिराखेका छौँ। त्यही कुरो हामीले बोर्डरबाट पनि हामीले उहाँहरूलाई सचेत गर्न सक्यौँ र उहाँहरूसँग हाम्रो कम्युनिकेसन एकदम घना बनाउन सकौँ र उहाँहरूलाई हाम्रो एउटा सानो प्रयत्नले पनि हामीले ठुलो एउटा नेपालीहरूको उद्धार होला, नेपालीलाई सहयोग पुग्ला भन्ने उद्देश्यले एउटा महान उद्देश्यका साथ हामीले बोर्डर क्याम्प गर्दैछौँ। यसले नेपालमा जो भित्री रेमिटेन्स पनि को मात्रा पनि धेरै बढ्छ र अर्को कुरो नेपालीहरूलाई पनि सुधार हुन्छ र हाम्रो कम्पनीको पनि एउटा लक्ष्य उद्देश्य हामी पुरा हुन्छ भनेर हामीले यो काम गरिराखेका छौँ। एउटा नितान्त हामीले यो हाम्रो एउटा एक प्रकारले व्यावसायिक भए पनि हाम्रो यो सामाजिक व्यवसायिक हो। त्यस कारणले नेपालीहरूलाई एकदम केन्द्रबिन्दु राखेर एउटा हामीले समाज सेवा गरेका छौँ र व्यावसायिक भए पनि हामीले एउटा उचित प्रकारको एउटा निश्चित रकम लिएर उहाँहरूलाई धेरैभन्दा धेरै हामीले सजिलो बनाइराखेका छौँ। यो हाम्रो मेन उद्देश्य हो। हाम्रो आइएमईका जो डाइरेक्टर, हाम्रो म्यानेजमेन्ट टिमले जति सक्दो एकदम सुलभ तरिकाले पैसा पठाउनलाई के के गर्न सकिन्छ भन्ने कुरो आइएमईको जो म्यानेजमेन्टले हमेसा ध्यान दिएर यो निर्णय म्यानेजमेन्टले एकदम नेपालीहरूलाई हित पर्ने निर्णय गरेको छ। त्यही निर्णय अनुसार आज हामीहरू बोर्डरमा छौँ। हामी त्यही हिसाबले अहिलेबाट खटेका छौँ। हामी 24 तारिकसम्म प्रत्येक नेपालीलाई एकजनालाई आउनुहोस् दाइ, आउनुहोस् भाइ भनेर बोलाएर हामीले नम्बर लेख्छौँ, हामी त्यो नम्बरमा कन्ट्याक्ट गर्छौँ, हाम्रो सम्पर्क दिन्छौँ र हामीले कभर गर्छौँ। अल इन्डिया लेभलमा काश्मीरदेखि गुजरातदेखि बर्माको खाडीसम्म, काश्मीरदेखि कन्याकुमारीसम्म, के अरे त्यस्तो हामीले चारो हिस्सामा हामीले नेपालीलाई एउटा पचासौँ लाख नेपालीलाई कभर गर्न सकियोस् भन्ने उद्देश्यले हामीले 5 दिनको कार्यक्रम राखेका छौँ। हामी तपाईँहरूको सहयोगले पनि हामीलाई झन् थप हामीलाई के हुन्छ सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ।
भारतको आधिकारिक बैंकिङ प्रणालीको प्रयोग गरी पैसा पठाउँदा रकम सुरक्षित साथ सम्बन्धित पक्षसम्म त पुग्छ नै, सरकारलाई समेत उचित रेमिट्यान्स प्राप्त गर्न सहज हुन्छ। भारत जाने नेपालीहरूले आफूले काम गरेको पैसा खल्तीमै बोक्दा लुटपाट हुने र ज्यानै समेत जोखिममा पर्न सक्ने भएकाले काम गरेको स्थानबाट नेपालमा घर परिवारलाई पैसा पठाउन इन्डो नेपाल IME जस्ता बैंकिङ सेवाका कारण सहज हुने रोजगारीका लागि भारत जानेहरूले बताएका छन्।
त्यो वहाँबाट केस ल्याउँछ, यहाँ आइएमई करके ठिक हुन्छ के। यहाँ पैसा बोक्दालाई गाह्रो हुन्छ, समस्या हुन्छ, त्यहीबाट आइएमई करके यहाँ ठिक हुन्छ। पैसाले छिटो पुग्दे अनि सेफली पुग्दे। यहाँ सँगै लिएर यहाँ लुटपाट हुन्छ अनि धेरै गाह्रो हुन्छ, साट्टालाई अप्ठ्यारो हुन्छ। पैसा इन्डियन भारूमाथि नेपाली गर्दा साट्टालाई अप्ठ्यारो हुन्छ। त्यही भन्दा त आइएमई गरिदिए ट्याक्क आफ्ना खातामै आफ्ना नजिकका ठाउँमै पुगेर पैसा कलेक्ट गरिहाले हुन्छ।
रोजगारीका लागि भारत जाने नेपाली भारतमा कमाएको रकम सुरक्षित र आधिकारिक बैंकिङ प्रणालीबाट नेपाल पठाउन पहल थाल्नु सकारात्मक पक्ष हो। भक्तिदर्शन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। अहिलेलाई हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तनहुँ, चितवन र नवलपुरको सङ्गमस्थल देवघाट धामको धार्मिक महत्व उजागर तथा वैदिक सनातन धर्म संस्कृतिको प्रचार प्रसार गर्ने उद्देश्यले सन्त महात्माको अगुवाईमा गण्डकी परिक्रमा महोत्सव हुँदै बिहान 7 बजे देवघाट धामको बेनी सङ्गमबाट सुरु भएको परिक्रमा अन्तर्गत तनहुँ र नवलपुरका थुप्रै स्थानहरूको परिक्रमा हुने। परिक्रमा अन्तर्गत थुप्रै मन्दिर देवालयहरू र हनुमान मन्दिरहरूको पनि परिक्रमा गरिँदै। कार्तिक पूर्णिमामा स्नान गर्नेहरूको घुइँचो। पूर्णिमाको अवसर पारेर रौतहटका कटहरिया, मौलापुर, देवाही, गोनाही नगरक्षेत्र अन्तर्गत लाल बकैया नदीको विभिन्न घाट र गढीमाई, राजदेवी नगरक्षेत्र अन्तर्गत बागमती नदीको विभिन्न घाटमा बिहानैदेखि स्नान गर्ने भक्तजनको घुइँचो रहेको। बिहान सूर्योदय नहुँदै लाल बकैया, बागमती लगायत विभिन्न नदीमा भक्तजनहरू पुगेका। धामी झाँक्रीहरूले भूत र घरको कुलदेवता खेल्दै कार्तिक शुक्ल पूर्णिमाको दिन स्नान गर्ने सदियौंको परम्परा रहेकाले यो मेलालाई धामी झाँक्रीको मेला पनि भनिने। धर्मशास्त्र अनुसार कार्तिक पूर्णिमाको दिनमा गङ्गा स्नान गर्नुको विशेष महत्त्व रहेको।
कार्तिक पूर्णिमा स्नान गर्नाले मानव जुनीबाट मुक्ति पाउने जनविश्वास। प्रहलादको उद्धार गर्न विष्णुले नरसिंहको अवतार लिई हिरण्यकश्यपको वध गरेसँगै पाटनको मंगल बजारको कार्तिक डबलीमा प्रदर्शन गरिने कार्तिक नाचको सबैभन्दा महत्त्वपूर्ण अंश नरसिंह अवतार सकियो। यो नाच मल्लकालीन राजा सिद्धिनरसिंह मल्लले 383 वर्षअघि सुरु गर्नुभएको मानिने। देश र जनताको कल्याणका लागि राजा मल्लले गुरुद्वय हरिवंश उपाध्याय तथा विश्वनाथ उपाध्यायको सल्लाहमा कार्तिक नाच चलाएको जनविश्वास। 27 दिनसम्म चल्ने यो कार्तिक नाच अहिले 10 दिनमा सीमित भएको। हरेक वर्ष कार्तिक कृष्ण प्रतिपदादेखि कार्तिक शुक्ल पूर्णिमासम्म देखाइने यो नाच केही वर्षदेखि कार्तिक शुक्ल षष्ठीदेखि त्रयोदशीसम्म छुट्याइएर देखाइँदै आइएको। नेपाली लोक संस्कृतिसँग जोडिएको छ मादल। मादलको महत्त्व गीत सङ्गीत पारखीका लागि मादल निकै प्रियकर रहेको। मादल बिना हरेक लोकगीत सङ्गीत अपुरो। नेपाली समाजको सबै सांस्कृतिक कार्यक्रममा यसको प्रयोग हुने। पछिल्लो समय मादलको प्रयोग घट्दै गएकोमा सङ्गीतका पारखी मात्र होइन, मादल बनाउने व्यवसायीहरू पनि चिन्तामा। आजभोलि मादल बिक्री नहुँदा बाङलुङका मादल व्यवसायीहरू चिन्तित बन्दै र नेपालको सांस्कृतिक बाजा मध्येको मादल विशेष गरी तिहार र विभिन्न चाडपर्वको बेला बजाएर रमाइलो गर्ने नेपाली जनको पहिचान नै बनेको। हरेक चाडबाडका बेला आफ्नो रीतिरिवाज अनुसारका गीत गाउने, बजाउने र रमाइलो गर्ने प्रचलन युवा पुस्ता पलायन र बुढापाकाले प्रयोग गर्न नसक्ने हुँदा मादलको प्रयोग घट्नुका साथै मौलिक संस्कृति पनि लोप हुने अवस्थामा पुग्दै। र कामका लागि भारत गएका नेपाली मजदुरलाई बैंक मार्फत रकम पठाउने बारे सीमा क्षेत्रमा सचेतना गराइयो। पश्चिमी नाकाहरूमा सहायता केन्द्र नै स्थापना गरेर सचेतना गराइएको। भैरवा, रुपडिया, गौरी फान्टा, गड्डाचौकी नाकामा सहायता केन्द्र राखेर भारत जाने मजदुरलाई घरमा सुरक्षित रकम पठाउने बारे जानकारी गराइएको। विभिन्न समयमा रोजगारीका लागि भारत जाने ग्रामीण क्षेत्रका नेपालीहरूलाई बैंक मार्फत पैसा पठाउने बारे जानकारी नहुँदा बेला बेलामा समस्या पर्ने गर्दै आएका। आधिकारिक बैंकिङ प्रणालीको प्रयोग गरी पैसा पठाउँदा रकम सुरक्षितका साथ सम्बन्धित पक्षसँग पुग्छ नै, सरकारलाई समेत उचित रेमिट्यान्स प्राप्त गर्न सहज हुने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।